5 वर्ष कोरिया बसेर फर्केकी दुर्गा र 3 वर्ष कतार बसेर फर्केका भुवन भण्डारीले रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 14 बनकटीमा दुर्गा पशुपालन केन्द्र स्थापना गरी पशुपालन व्यवसायबाट मनज्ञ आम्दानी गर्न सफल भएका छन्। विक्रम सम्वत 2073 सालमा फर्म दर्ता गरेर व्यावसायिक पशुपालन सुरु गरेका भण्डारी दम्पतिले अहिले वार्षिक 6 लाखभन्दा बढी आम्दानी गर्दै आएका छन्। नेपालमा सम्भावना र अवसर नदेखेर विदेशिएका उनीहरू अहिले पशुपालनबाटै गतिलो आम्दानी गरेर नमुना कृषक बनेका छन्।
कतार गएँ, दुःख पाएँ, यताउता भयो, आएर अनि केही प्रेरणा नभएपछि गाई पालन सुरु गरेँ। जे होस् राम्रो छ, केटाकेटी पढाउनु पुगे यताउता मैले सक्दो गरिरहेको छु र सहयोग त अहिलेसम्म केही पनि पाइएको छैन सर, आफ्नै बलमा गरिरहेको, जे जे जति गरिरहेको सहयोग अपेक्षा चाहिँ राख्छु।
17वटा गाई भैँसी पालन गरेका भण्डारी दम्पतिले 13वटा बाख्रा र कुखुरा समेत पालेका छन्। दैनिक 50 लिटर दुध बिक्री गर्दै आएका भण्डारी दम्पतिले 3 कट्ठा क्षेत्रफलमा घाँस खेती पनि गरेका छन्। इलेक्ट्रिक भिसामा कोरिया पुगे पनि सोचे जस्तो आम्दानी नभएपछि दुर्गा भण्डारीले नेपालमै केही गर्ने भन्दै पशुपालन केन्द्र सञ्चालन गरेकी हुन्। अहिले भण्डारी दम्पतिको फर्ममा 30 लाख भन्दा बढीको लगानी भइसकेको छ।
अहिले सानो ठुलो गरेर गाई भैँसी 17वटा छन्। त्यसमा हाम्रा केही बाख्राहरू पनि छन्, 8वटा बाख्रा छन्, साना कुखुराहरू पनि छन्। दुग्ध सहकारी संस्था छ यहीँ नजिकै, त्यहीँ लान्छौँ। दिनको 50 लिटर हामीले दुध बेच्छौँ। यो चाहिँ महिनामा चाहिँ अब यिनीहरूलाई खर्च कटाएर सबै गर्दाखेरि 20-25 हजार रुपियाँ हाम्रो आम्दानी छ।
टिकुलीगढ दुग्ध सहकारी संस्थामा दुध बिक्री गर्दै आएका उनीहरूले पशुपालन गरेरै दुई दाजुभाइलाई निजी विद्यालयमा पढाएका छन्। कृषि र पशुपालन गर्नेलाई राज्यले अनुदान दिने घोषणा गरे पनि आफूहरूले अनुदान नपाएको भण्डारी दम्पतिको गुनासो छ। पहुँचको आधारमा अनुदान खाने देखाउटी किसानलाई निरुत्साहित गरी काम गर्ने किसानलाई अनुदान दिन सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। विकास पराजुली, रूपन्देही।